उपस्थित सम्पूर्ण नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हार्दिक नमस्कार। बलेफी गाउँपालिकाको तर्फबाट आज सम्पन्न हुँदै गरेको दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको सक्रिय उपस्थित भई गाउँपालिकाको विकास, सेवा प्रवाह तथा सुशासन सम्बन्धी गतिविधिहरूको जानकारी लिनुहुने यहाँहरू सबैप्रति म सम्पूर्ण गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत, सम्मान र आभार प्रकट गर्न चाहन्छु। आजको यो कार्यक्रम गाउँपालिकाले आफ्नो जिम्मेवारी, पारदर्शिता, जवाफदेहिता सुनिश्चित गर्न र सहभागी शासन प्रणालीलाई सशक्त बनाउन आयोजना गरेको महत्त्वपूर्ण अवसर हो। नागरिकलाई राज्यको मालिकका रूपमा स्वीकार गरी हामीले गरेका कार्यहरूको प्रतिवेदन दिने, जनताको सरोकारका विषयमा प्रत्यक्ष संवाद गर्ने र आगामी दिनमा सुधारका लागि मार्गदर्शन पाउने लक्ष्यसहित हामी यहाँ उपस्थित भएका छौँ। यस कार्यक्रमको उद्देश्य बलेफी गाउँपालिकाले आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिक अवधिभित्र सञ्चालन गरेका कार्यक्रम, परियोजना, सेवा प्रवाह र बजेट कार्यान्वयनका प्रगति विवरण जनता समक्ष प्रस्तुत गर्नु हो। साथै यहाँहरूबाट प्राप्त हुने सुझाव, सल्लाह तथा गुनासोलाई सङ्कलन गरी भावी योजना तथा कार्यान्वयनमा समेट्ने हाम्रो गम्भीर प्रयास रहनेछ। गाउँपालिकाले यस अवधिमा शिक्षा, स्वास्थ्य, कृषि पूर्वाधार विकास, सामाजिक सेवा, सुशासन, विपद व्यवस्थापन, महिला तथा बालबालिका सशक्तिकरण लगायतका क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। ती कार्यक्रमहरूको उपलब्धि, चुनौती र आगामी रणनीतिका विषयमा विस्तृत विवरण प्रस्तुत गर्दछु। सार्वजनिक सुनवाई कार्यक्रम नागरिकसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने एक उत्कृष्ट माध्यम पनि हो। यसले जनताको आवाज, अपेक्षा र आवश्यकता बुझ्न सहयोग गर्दछ। यस्ता कार्यक्रमले जनप्रतिनिधि र कर्मचारीलाई उत्तरदायी बनाउँदै नागरिकलाई सचेत र सशक्त बनाउन मद्दत गर्दछ। कार्यक्रमको यो अवसरमा म यहाँहरू सबैसँग आग्रह गर्न चाहन्छु, मैले सटिक रूपमा हामीले गरेका भए गरेका कामहरूको विवरण सुनाइसकेपछि खुलेर आफ्ना जिज्ञासा, सुझाव र गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँहरूको प्रत्यक्ष सहभागिताबाट नै हाम्रो योजना कार्यान्वयन र सेवा प्रवाहमा गुणात्मक सुधार ल्याउन सकिनेछ। अन्त्यमा बलेफी गाउँपालिकाले जनताको साथ, जनताको सरोकार भन्ने भावनालाई आत्मसात गर्दै आगामी दिनहरूमा अझ प्रभावकारी, जनमुखी र पारदर्शी सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस कार्यले हाम्रो सेवा प्रवाहमा सुधार ल्याउने, जनताका आवश्यकता पहिचान गर्न सहयोग पुर्याउने र आगामी दिनमा अझ प्रभावकारी नीति तथा योजना बनाउने दिशामा मार्गदर्शन गर्नेछ भन्ने विश्वास समेत लिएको छु। अब यस हाम्रो बलेफी गाउँपालिकाको आर्थिक वर्ष 81-82 को दोस्रो चौमासिकको मसँग प्राप्त भएका सबै शाखागत तौरबाट प्राप्त भएका सटिक प्रगति प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। यस प्रगति प्रतिवेदन सटिक रूपमा मात्र रहेको हुँदा विस्तृत विवरणको आवश्यकता परेमा हामीसँग सूचनाको हकको कानुनी अधिकार खुला रहेको छ, गापाबाट उपलब्ध हुनेछ। हजुरहरूलाई चाहिएको गुनासोको विवरणहरू हामीले उपलब्ध गराउन सक्नेछौँ। म अब प्रगति विवरण हामीले अहिले गरेका चौमासिकमा भए गरेका कामहरूको विवरणहरू सुनाउन अनुमति चाहन्छु। प्रशासन योजना तथा अनुगमन शाखा गापाले छरपष्ट रूपमा रहेको गाउँ कार्यपालिकाको कार्यालयमा रहेको शाखाहरूलाई केन्द्रीकृत गर्दै एउटै छानामुनिबाट सेवा सञ्चालन हुने गरी गाउँपालिकाको नयाँ प्रशासकीय भवनबाट सेवा प्रवाहको सुरुवात गरिएको छ। गाउँ कार्यपालिका कार्यालयको परिसरभित्र चमेना गृह सञ्चालनको लागि आवश्यक व्यवस्थापकीय पक्षका कार्य सम्पन्न गरी प्रक्रियागत तवरबाट चमेना गृह सञ्चालन सुरुवात गरिएको छ। गाउँपालिकाको स्टोर तथा आवास प्रयोजनका लागि बलेफीमा प्रयोग भइरहेको घरभाडा सम्झौता भङ्ग गरी नयाँ प्रशासकीय भवनमा स्थानान्तरण गरी आर्थिक मितव्ययिता अपनाइएको छ। गाउँपालिकाभित्रका वडाहरूमा राजस्व अनुगमनका कार्य सम्पन्न गरी राजस्वका सूचकहरूमा केन्द्रित रही आवश्यक सुझावहरू दिइएको छ। गाउँ कार्यपालिका कार्यालय तथा वडा कार्यालयमा जनशक्तिको अभाव पूर्तिका लागि प्रदेश लोकसेवा आयोग बागमती प्रदेशबाट सिफारिस भएका सहायक स्तर पाँचौं तहका अप्राविधिक कर्मचारीहरूलाई नियुक्ति दिई निजहरूको पदस्थापन गर्न क्षमता विकासका कार्यहरू गापामा सञ्चालन भइरहेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त दरबन्दी तेरिज र सङ्गठनात्मक स्वरूपलाई अक्षरशः कार्यान्वयनमा लगिएको छ। सोही अनुरूप कर्मचारीको व्यवस्थापन समेत गरिएको छ। साथै अपुग र रिक्त कर्मचारीको दरबन्दी आयोगको परिपत्र अनुसार प्रदेश लोकसेवा आयोगमा पेश गरी कर्मचारी माग गरिएको छ। साथै प्रशासन शाखामा दर्ता चलानी, पत्र प्रेषण, जवाफी कारबाही, कर्मचारीको व्यवस्थापन र समग्र कार्यालयीय व्यवस्थापन जस्ता नियमित कार्यलाई द्रुत सम्बोधन गरिएको छ। बलेफी गाउँपालिकाले हालसम्म पारित गरेका ऐन, नियमावली, कार्यविधि, निर्देशिका, स्थानीय राजपत्र, अभिलेख किताब खडा गरी रेकर्ड अद्यावधि गरिएको छ। साथै कानुनहरूलाई वेबसाइटमा अपलोड गरी नागरिकको पहुँचमा पुर्याइएको छ। स्थानीय तहको स्थापना कालबाट हालसम्म बलेफी गाउँपालिकामा कार्यरत कर्मचारीको पूर्ण व्यक्तिगत विवरण सहितको कर्मचारी अभिलेख अद्यावधि गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। भूमि व्यवस्था तथा गरिबी सहकारी भूमि व्यवस्था तथा सहकारी मन्त्रालयबाट प्राप्त भएका राज्य सुविधा परिचय पत्र वितरण कार्य भइरहेको छ, जसमध्ये हाम्रो गाउँपालिकामा 411 जना गरिबीको सूचीमा रहनु भएको छ, जसमध्ये अति गरिबमा 75 जना, मध्यम गरिबमा 161 जना र सामान्य गरिबमा 175 जना गरी 411 जनाको राज्य सुविधा परिचय पत्र गापामा आइसकेको छ र यो वितरण कार्य तीव्र रूपमा भइरहेको छ। आर्थिक प्रशासन शाखा। गाउँ कार्यपालिका कार्यालयका विभिन्न शाखा, उपशाखा, वडा कार्यालयहरू, स्वास्थ्य संस्थाहरू, विद्यालयहरू, सेवाग्राही एवं नागरिकहरूबाट प्राप्त भुक्तानी सम्बन्धी कार्यलाई कानुन बमोजिम सम्भव भएसम्म यथाशीघ्र निकासा गरी भुक्तानी गर्ने गरिएको छ। शिक्षा, युवा तथा खेलकुद शाखा। बलेफी गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको दोस्रो र तेस्रो चौमासिक चैतसम्मकै तलब भत्ता निकासा भइसकिकन व्यक्तिको खातामा पठाइसकिएको छ र शैक्षिक सत्र 2081 को आधारभूत तह शिक्षा परीक्षा सञ्चालन गरी परीक्षा समाप्त भएको 3 दिनभित्र परीक्षाफल प्रकाशन गरिएको छ, जसमा नन ग्रेडिङमा रहेको सङ्ख्या विगत वर्षमा भन्दा कम रहेको छ। विगत वर्षमा हाम्रो 70 जना नन ग्रेडेडमा परेको अवस्थामा अहिले 39 जनामा सीमित भएको छ भने हाम्रो यसले शैक्षिक गुणस्तर सुध्रिएको आशा गर्दछौँ। कार्तिकदेखि पौष मसान्तसम्मको विद्यालय दिवा खाजा बापतको रकम निकासी गरी कार्य सम्पन्न भएको छ भने माघदेखि चैतसम्मको दिवा खाजा बापतको रकम निकासाको प्रक्रियामा रहेको छ। गाउँ शिक्षा समितिको बैठक 2 पटक, सिकाइ केन्द्र सहजकर्ताहरूको बैठक 1 पटक, प्रवाह बैठक 2 पटक, आधारभूत शिक्षा परीक्षा समितिको बैठक 5 पटक, विद्यालय स्तरीय परीक्षा समितिको बैठक 3 पटक, गाउँ शिक्षा योजना निर्माण कार्यदलको बैठक 2 पटक र स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक निर्माण कार्यदलको बैठक 4वटा सञ्चालन गरिएको छ। गाउँ शिक्षा योजना निर्माणका लागि मस्यौदा लेखन कार्य सुरुवात भई अन्तिम चरणमा पुगेको छ। स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक लेखनका लागि 1 देखि 8 कक्षासम्मको विद्यार्थी पाठ्यपुस्तकमा समावेश हुनुपर्ने विषयवस्तुको रूपरेखा तयार पारी उक्त रूपरेखा बमोजिम कक्षा 1 को स्थानीय पाठ्यपुस्तक मस्यौदा लेखन कार्य सम्पन्न गरिएको छ। कक्षा 1 देखि 3 सम्मको पठन सिप विकासका लागि गणित र भाषा सिकाइ सम्बन्धी थप शैक्षिक सामग्रीहरू विद्यालयमा वितरण गरिएको छ। स्थानीय तह स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 सम्पन्न भएको छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा खेलाडी छनौट गरी पठाइएको छ र उक्त खेल आजको दिन समेत सञ्चालन भइरहेको छ। माध्यमिक तह कक्षा 9 देखि 10 मा विज्ञान तथा प्रविधि विषय शिक्षण गर्ने शिक्षकहरूलाई 5 दिने क्षमा तथा अभिवृद्धि पुनर्ताजगी तालिममा पठाइएको छ। यसको लिस्ट आवश्यक परेमा म उपलब्ध गराउन सक्छु, मैले शिक्षकको नाम वाचन गरेर बस्न सकिनँ। माध्यमिक तह 2081 को वार्षिक शैक्षिक क्यालेन्डर छपाई कार्य अन्तिम चरणमा पुगेको छ। आधारभूत तह कक्षा 1-5 को पहिलो चरणको 10 दिने शिक्षक पेसागत विकास तालिममा शिक्षकहरूलाई तालिममा सहभागी गराइएको छ। आधारभूत शिक्षा परीक्षाको आइटम राइटिङ, क्वेसन ब्याङ्क निर्माण तथा विश्लेषण सम्बन्धी 2 दिने कार्यशालामा शिक्षकहरूलाई सहभागी समेत गराइएको छ। माध्यमिक विद्यालयमा कार्यरत लेखा सहायक र लेखा शिक्षकलाई एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली इन्टिग्रेटेड एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा विद्यालय लेखा प्रणाली स्कुल एकाउन्टिङ सिस्टम SAS सम्बन्धी तालिममा शिक्षकहरूलाई तालिममा पठाइएको छ। खेलकुदतर्फ जिल्ला स्तरीय अन्तरपालिका प्रथम सुनकोशी अध्यक्ष कप 2081 मा पुरुष भलिबल प्रतियोगितामा खेलाडी छनौट गरी पठाई हामीले सहभागिता जनाएका छौँ। सामाजिक तथा आर्थिक विकास शाखा। हालसम्म 16वटा व्यवसाय दर्ता गरिएको छ, 1वटा व्यवसाय सूचीकृत गरिएको छ, 50वटा व्यवसाय नवीकरण गरिएको छ, 5वटा व्यवसाय खारेज गरिएको छ, एकजनालाई व्यवसाय प्रमाणपत्रको प्रतिलिपि प्रदान गरिएको छ, 2वटा सहकारी सूचीकृत गरिएको छ, 1वटा संस्था दर्ता गरिएको छ, 1वटा खानेपानी उपभोक्ता संस्था दर्ता गरिएको छ। यो अलि हाम्रो नवीन अभ्यास पनि हो। घ वर्गको इजाजत पत्र 2 जनालाई प्रदान गरिएको छ। सहकारी दिवस तथा अभिमुखीकरण कार्यक्रमहरू भव्यताका साथ सम्पन्न गरिएको छ। बलेफी गाउँपालिकाभित्र हाल 63वटा सहकारी संस्थाहरू रहेका छन्। स्वास्थ्य शाखा। बलेफी गाउँपालिका अन्तर्गत रहेका सबै स्वास्थ्य संस्थाहरूबाट 2081 मङ्सिरदेखि 81 फागुनसम्मको अवधिमा जम्मा 10,994 सेवाग्राहीलाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। बलेफी गाउँपालिका अन्तर्गतका स्वास्थ्य संस्थाको प्रमुख तथा प्रतिनिधिहरूको उपस्थितिमा मङ्सिर, पौष, माघ र फागुन महिनामा रिपोर्ट सङ्कलन तथा भेरिफिकेसन कार्यक्रम सम्पन्न भएको छ। बलेफी गाउँपालिका अन्तर्गत रहेका सबै वडाहरूमा गाउँघर क्लिनिक सञ्चालन गरी प्राथमिक सेवा 723 जना सेवाग्राहीलाई स्वास्थ्य सेवा प्रदान गरिएको छ। बलेफी गाउँपालिका अन्तर्गतका बर्थिङ सेन्टरहरूमा 23 जना गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामा सुत्केरी गराउन सफल भएको छ। बलेफी गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य संस्थाहरूमा गर्भवती जाँच 34 जनाको गरिएको छ भने 2 जना 20 वर्षभन्दा कम उमेरको हुनुहुन्छ। 23 जना स्वास्थ्य संस्थामा सुत्केरी महिलाहरूलाई यातायात खर्च तथा गर्भवती उत्प्रेरणा खर्च प्रदान गरिएको छ।
विविध स्वास्थ्य क्रियाकलापहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका, स्वास्थ्य समाज निर्माणमा सहभागिता मूल नाराका साथ राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा सबै स्वास्थ्य संस्थाहरूमा स्वयंसेविकाहरूबाट सम्मान साथै विविध कार्यक्रमहरू मनाइएको छ। परिवार नियोजन सेवाहरू हाल अपनाइरहेको इम्प्लान्ट 425 जना, डिपो 394 जना र पिल्स 98 जना र आइयुसिडी 5 जनाले प्रयोग गरिरहेको हामीसँग रेकर्ड छ। विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्गत किशोर किशोरीलाई प्रजनन स्वास्थ्य तथा परिवार नियोजन सम्बन्धी अभिमुखीकरण कार्यक्रम विद्यालयहरूमा सञ्चालन गरिएको छ। DHIS2 ELMIS सिस्टमलाई स्वास्थ्य संस्थामा व्यवस्थित गरी अगाडि बढाइएको छ। साथै धुस्कोट सामुदायिक स्वास्थ्य इकाइ र माङ्खा सामुदायिक स्वास्थ्य इकाइलाई DHIS2 सिस्टममा नियमित मासिक रिपोर्टको थालनी गरिएको छ। आव 2080-81 को पालिका स्तरीय पोषण कार्यक्रमको समीक्षा तथा कार्ययोजना तयारी कार्यक्रम सम्पन्न गरिएको छ। 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई पोषणको लेखाजोखा गर्न महिला स्वास्थ्य स्वयंसेविकालाई 2 दिने प्रशिक्षण तालिम 2 चरणमा दिएको छ। पहिलो चरणमा खाडीचौर र दोस्रो चरणमा जलबिरे। बलेफी गाउँपालिकाभित्र रहेका बर्थिङ सेन्टरमा सुत्केरी गराउन नसकी अन्यत्र प्रेषण गरिएका एम्बुलेन्सको भाडा दिने हाम्रो कार्य थियो। त्यसमा 8 जना सुत्केरी आमाहरूलाई हामीले भाडा प्रदान गरेका छौँ। गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्यहरूबाट निःशुल्क औषधि वितरण गर्नको निमित्त ई-बिडिङ मार्फत 18 लाखको औषधि खरिद गरी सबै स्वास्थ्य संस्थाहरूमा औषधि ढुवानी गरिएको छ र निःशुल्क औषधि वितरण गरिएको छ। स्वास्थ्य आमा समूहको नियमित बैठक 144 स्थानमा सुनौलो 1003 का आमा, हेरालु, अभिभावक र किशोरीहरूको उपस्थितिमा महिला स्वास्थ्य स्वयंसेविकाहरू र स्वास्थ्य कर्मीहरू मार्फत पोषण सम्बन्धी विविध छलफल गरी बैठक तथा सचेतीकरण कार्यक्रमहरू सञ्चालन भएको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूको MUAC पोषण अवस्था लेखाजोखा गरी घरधुरी सर्वेक्षण गरिएको छ, जसमा 755 जना बालबालिकाहरूको घरमै गई पोषण अवस्था परीक्षण गर्दा मध्यम कुपोषणमा परेका 12 बालबालिकाहरूको आमा तथा घर परिवारलाई पोषण सम्बन्धी सल्लाह र परामर्श दिई अति जोखिममा परेका एकजना बालकलाई बच्चाको उपचारका लागि OTC centre Jalbire प्रेषण गरी उपचार पश्चात निको गराइएको छ। यस गाउँपालिका अन्तर्गत महिना 6 देखि 59 महिनासम्मका 950 बालबालिकाहरूलाई भिटामिन ए, 866 बालबालिकाहरूलाई जुकाको औषधि तथा 6 देखि 23 महिनासम्मका बालबालिकाको उमेर र चरणअनुसार बाल भिटा वितरण गरिएको छ। गर्भवती आमाको पोषण र हेरचाहमा गर्भजाँच, खानपान, सरसफाइ, पूर्व तयारी, आराम, बच्चाको बौद्धिक विकास आदिबारे श्रीमान र घर परिवारको पनि उत्तिकै जिम्मेवारी र भूमिकाबारे वितरणका कार्यक्रमहरू सञ्चालन गरिएको छ। आमाहरूलाई स्वास्थ्य तथा पोषणका सेवाहरू प्रोटोकल अनुसार लिनुपर्ने, सेवा गर्न पर्ने, स्वास्थ्य परीक्षण केही सूचना नपाएका र जानकारी नभएका, लाज मान्ने, डराउने गर्भवती आमाहरूलाई महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू मार्फत गर्भवती जाँच निमन्त्रणा पत्र दिन सुरु गरिएको छ। बाल पोषण भत्ताको महत्त्व र उच्चतम सदुपयोग गरी पिछडिएको समुदायका 45 जना अभिभावकहरूलाई सहभागी गराई अभिभावक सचेतीकरण कार्यक्रम सञ्चालन गरिएको छ। दुईवटा विद्यालयमा 103 जना विद्यार्थीहरू सहभागी गराई प्रजनन स्वास्थ्य, किशोर अवस्थामा आउने परिवर्तन, महिनावारी, स्वच्छता, पोषण तथा बाल विवाह सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गरिएको छ। महिलाहरूको पाठेघरको मुखको क्यान्सर रोकथाम तथा नियन्त्रणका लागि 10 देखि 14 वर्ष तथा 6 देखि 10 सम्म विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई HPV खोप अभियान 2081 गाउँपालिकामा सञ्चालन गरी सम्पन्न गरिएको छ। द रेउकाई एईको मासुनागा आँखा अस्पताल बनेपा र तिलगङ्गा आँखा अस्पताल काठमाडौँको प्राविधिक सहयोगमा वडा नम्बर 2, 5 र 6 मा मोतियाबिन्दु न्यूनीकरण आँखा शिविर सञ्चालन गरिएको छ। लायन्स इन्टरनेसनल NMC doctor सङ्घको सहकार्यमा वडा नम्बर 3 मा बृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। गापाबाट नियमित रूपमा हुने खोपहरू सञ्चालन भइरहेको छ। खोपको डाटा आवश्यक परेमा मसँग लिनुहोला। कृषि विकास शाखा नियमित बाली रोग तथा किरा नियन्त्रण कार्यक्रम बलेफी तथा जलबिरेबाट सेवा प्रवाह गरिएको छ। यसमा लाभान्वित सङ्ख्या 405 जना रहनुभएको छ। यो कार्यक्रमको उद्देश्य रोग तथा किरा नियन्त्रणका लागि आवश्यक विषादीहरू वितरण गर्नु हो। प्राविधिक सेवा प्रवाह कृषकको खेतीबारीमै गएर 12 घरधुरीलाई गरिएको छ। विभिन्न बाली नालीमा देखेको समस्या पहिचान, समाधानको उपायका र सहजीकरण र विषादी वितरणका कार्यहरू सम्पन्न गरिएको छ। कृषकहरूलाई तालिम प्रत्यक्षतर्फ 31 जना र अप्रत्यक्षतर्फ वडा नम्बर 1 र 7 मा कृषकहरूलाई तालिम वितरण गरिएको छ। वडा नम्बर 1 र 7 का मौरी पालन कार्यक्रममा वडा कार्य समितिबाट छनौटमा परेका कृषकहरूलाई तालिम प्रदान गरिएको छ भने सम्बन्धित वडाबाट मौरी पकेट क्षेत्र निर्धारणको लागि आएको छ। र गापाभित्रका कृषकहरूलाई निश्चित अनुदानमा मिनी टिलर वितरणका लागि 192वटा मिनी टिलर खरिदको लागि सम्झौताको अन्तिम चरणमा रहेको छ। सूचना प्रविधि शाखा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगबाट कार्य सम्पादनमा आधारित वित्तीय समानीकरण अनुदानका लागि गरिएको मूल्याङ्कनमा बलेफी गाउँपालिकाको 67.9 अङ्कसहित सिन्धुपाल्चोक जिल्लामा प्रथम स्थान हासिल भएको छ। अब 80/81 को वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरएमा 92 अङ्क प्राप्त भएको छ। अब 80/81 को संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाको विशेष क्षेत्र अन्तर्गतका सूचकहरूमा विवरण प्रविष्टि गरी अन्तिम नतिजा 51 अङ्क प्राप्त भएको छ। बलेफी गाउँपालिकाद्वारा हालसम्म जारी भएका स्थानीय कानुनहरूको अभिलेखाङ्कन गरिएको छ। गाउँपालिका माताहतका सबै कार्यालयहरूको आधिकारिक फेसबुक पेज निर्माण र सो पेजबाट सूचना प्रवाह गर्ने कार्यको सुरुवात गरिएको छ। हस्तलिखित अपाङ्गता परिचय पत्र वितरण कार्यालय प्रतिस्थापन गरी नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा सञ्चालित सोसियल इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम SIMS प्रणाली मार्फत अनलाइन माध्यमबाट अपाङ्गता परिचय पत्र वितरण कार्य सुरु गरिएको छ। महालेखा परीक्षकको कार्यालयले सञ्चालनमा ल्याएको न्याम्स नेपाल लेखा परीक्षण व्यवस्थापन प्रणालीमा बेरुजु खर्चुटका लागि विवरणहरू पेश गरिएको छ। दोस्रो त्रैमासिक कार्तिक पुसको स्वत प्रकाशन गरी सबै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको छ। सूचना अधिकारीलाई माग भएका सूचनाहरू यथाशीघ्र समयमै उपलब्ध गराइएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखा हालसम्म दोस्रो चौमासिकमा व्यक्तिगत घटना दर्ता 286वटा गरिएको छ। सामाजिक सुरक्षा भत्ता वितरणको रकम रु 2,82,19,331 रुपियाँ वितरण गरिएको छ। वितरण गरिएको लाभग्राही सङ्ख्या 2808 रहेको छ भने तेस्रो त्रैमासिकको सामाजिक सुरक्षा भत्ता पनि निकासा भइसकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम एकवटा स्थानीय निर्देशक समितिको बैठक सम्पन्न भएको छ। 8वटै वडामा श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम सम्पन्न भएको छ। आठवटा आयोजनाको रोजगार उपभोक्ता समितिलाई अनुशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। 50 दिने कार्यस्थलमा आधारित सिप विकास तालिम सञ्चालन भइरहेको छ। प्रत्येक वडामा आयोजनाहरू सञ्चालन भइरहेको छ। सञ्चालित आयोजनाहरूमा गाउँपालिकाको 4,50,000 लागत साझेदारी भएको छ। अब 82-83 को लागि न्यूनतम रोजगारीमा संलग्न हुनका लागि बेरोजगार दर्ता अभियान सञ्चालन गरी निवेदन फारम सङ्कलन गर्ने कार्य सम्पन्न गरिएको छ। नागरिक आरोग्य सेवा केन्द्र सो संस्थाबाट बहिरङ्ग तथा परामर्श सेवा, पूर्वकर्म र पञ्चकर्म सेवा, ज्येष्ठ नागरिक सेवा, उपचारात्मक योग सेवा, मुख्यमन्त्री जनता कार्यक्रम स्वास्थ्य सेवा कार्यक्रम, घर दैलो कार्यक्रम, स्तनपायी आमा तथा बच्चा स्वास्थ्य कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसको तथ्याङ्क आवश्यक परेमा मसँग सम्पर्क गर्न सक्नुहुनेछ। पोषण कार्यक्रम यस बलेफी गाउँपालिका अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका स्वास्थ्य समाज निर्माणमा सहभागिता भन्ने मूल नाराका साथ सबै संस्थाहरूमा राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको अवसरमा स्वयंसेविकालाई सम्मान गरी दिवस मनाइएको छ। दुईवटा विद्यालयमा 103 जना विद्यार्थीहरू किशोर किशोरीहरू सहभागी गराई प्रजनन स्वास्थ्य, किशोर अवस्थामा आउने परिवर्तन, महिनावारी स्वच्छता र पोषण तथा बाल विवाह सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गरिएको छ। महिला बालबालिका तथा समाज कल्याण उपशाखा अपाङ्ग परिचय पत्र वितरण ख वर्गको पुरुष 4 जना, ख वर्गको महिला 7 जना, पुरुष 9 जना, ग वर्गको 7 जना महिला र 3 जना पुरुष र घ वर्गको 1 जना पुरुष र 1 जना महिला गरी जम्मा 32 जनालाई अपाङ्ग परिचय पत्र वितरण गरिएको छ। ज्येष्ठ नागरिक परिचय पत्र पनि समेत महिला 9 जना र पुरुष 9 जना गरी जम्मा 18 जनालाई वितरण गरिएको छ। अपाङ्गतातर्फका कार्यक्रमहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि निवेदन सङ्कलन तथा शिविर सञ्चालन कार्यक्रम गरिएको छ। अपाङ्गतातर्फ दिवसीय कार्यक्रमहरू सञ्चालन गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने सचेतना अभियानको अवसरमा कानुनी सचेतना तथा सडक नाटक कार्यक्रमहरू सञ्चालन गरिएको छ। राजस्व उपशाखातर्फ हाम्रो यस अब 81-82 को राजस्व टार्गेट 72-72 सहित जम्मा 75 लाख रहेकोमा 72-72 तर्फको सम्झौता भई पैसा दाखिला भएको र हाल हामीले 42 लाख रुपियाँ राजस्व उठान गरी जम्मा 66 लाख रुपियाँ पैसा राजस्व खातामा दाखिला भएकोले राजस्व टार्गेटको तुलनामा 88% राजस्व सङ्कलन भइसकेको छ। हामीले यो टार्गेट मिट गर्छौँ भन्ने हामीलाई विश्वास छ। विपद व्यवस्थापन उपशाखातर्फ असोज 2081 असोज 12 र 13 गते भएको अविरल वर्षा र पहिरोको कारणबाट क्षति भएका आवास क्षति भएका लाभग्राहीहरू 24 जना हाम्रो गापामा दर्ता भएकोमा 21 जनाले पहिलो किस्ता बापतको 25,000 रकम लिइसक्नु भएको छ। 3 जनाको निकासा हुने अन्तिम चरणमा छ र अस्थायी आवास निर्माणको लागिको दोस्रो किस्ता रकमको निकासाको प्रक्रियागत चरणमा रहेको छ। पूर्वाधार विकासतर्फ कोठे बिन्जेल धुस्कोट सडक हाम्रो ठेक्काको योजनाहरू हुन् यिनीहरू। कोठे गोठे बिन्जेल धुस्कोट सडकमा भौतिक प्रगति 80% कार्य सम्पन्न भएको छ भने वित्तीय प्रगति 75% सम्पन्न भएको छ। खालीचौर पुराना गाउँ चिमलिङ सडकमा भौतिक प्रगति 70% भएको छ भने वित्तीय प्रगति 70% भएको छ। जलबिरे फुलपिङकोट धुस्कोट सडक 45% भौतिक प्रगति भएको छ भने 22% वित्तीय प्रगति भएको छ। थार्थङ खोला मेलडाँडा खानेपानीमा 20% भौतिक प्रगति छ भने वित्तीय प्रगति भने यसमा भएको छैन। अर्चले पहिरो नियन्त्रण 30% भौतिक प्रगति भएको छ भने यसमा पनि वित्तीय प्रगति हुन सकेको छैन। गड्डी डाँडा बुद्ध बाग निर्माण सम्झौताको चरणमा रहेको छ। लघु उद्यमतर्फ वडा स्तरमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी 2वटा वडामा कार्य सम्पन्न भएको छ। वडा नम्बर 6 मा वडा स्तरमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमको अभिमुखीकरण कार्यक्रममा वडा कार्यालयबाट विनियोजित 1 लाख रकमको महिला सिप विकास तालिम कार्यक्रम र दलित लक्षित कार्यक्रम र मेडपा कार्यक्रम साझेदारीमा सञ्चालन गर्ने निर्णय भएको छ। वडा स्तरमा रहेका स्रोत र साधनको अध्ययन तथा अवलोकन गरिएको छ। उपलब्ध स्रोत साधनको लेखाजोखा गरी वडाभित्रका उत्पादनलाई बजारीकरण गर्नका लागि सम्भाव्यता अध्ययन गरी कार्यक्रमका लक्षित समुदायहरू पहिचान गरिएको छ। छनौट भएका बस्तीमा ग्रामीण लेखाजोखा कार्यक्रम PRA गरिएको छ। घरधुरी सर्वेक्षणहरू गरिएको छ। मेडपा मोडलका आधारमा काम गर्नका लागि उद्यमशीलता विकास तालिम सम्पन्न गरिएको छ। ट्र्याक्टर मर्मत तालिम कार्यक्रम सञ्चालनका लागि आवश्यक तयारी सम्पन्न पश्चात सहभागीका लागि वडा कार्यालयहरूमा पत्रचारको कार्यक्रम सम्पन्न भई 82 साल वैशाख 4 देखि 8 गतेसम्म सञ्चालन गर्ने कार्य तय भएको छ। पुराना लघु उद्यमी स्तरोन्नतितर्फ बलेफी गापा वडा नम्बर 4 मा 1 महिने एडभान्स गलैँचा बुनाई सिप विकास तालिम सम्पन्न भएको छ भने नियमित मासिक मिटिङ सञ्चालन भइरहेको छ। योजना तथा अनुगमन उपशाखा यो यस चौमासिकमा हाम्रो उपभोक्ता समिति योजना शाखामा दर्ता सङ्ख्या यस चौमासिकमा 172, उपभोक्ता समिति मार्फत योजना तथा कार्यक्रम सम्झौता सङ्ख्या 105, हालसम्म सम्पन्न भएका योजना तथा कार्यक्रमको भुक्तानी सङ्ख्या 60, कोटेसन मार्फत सम्झौता भई भुक्तानी भएको योजना तथा कार्यक्रम सङ्ख्या यस चौमासिकमा 5 गरी योजना शाखामा दर्ता सङ्ख्या जम्मा 177, योजना तथा कार्यक्रम सम्झौता सङ्ख्या जम्मा 168, हालसम्म सम्पन्न भएका योजना तथा कार्यक्रमको भुक्तानी सङ्ख्या जम्मा 60, कोटेसन मार्फत सम्झौता भई भुक्तानी भएका योजना तथा कार्यक्रम सङ्ख्या जम्मा 12। यसको डिटेल्स आवश्यक पऱ्यो भने म उपलब्ध गराउन सक्छु। र न्यायिक समितितर्फ जम्मा यस आवामा उजुरी दर्ता सङ्ख्या 14, समाधान भएका सङ्ख्या 9, सबै मेलमिलाप केन्द्रबाट 7वटा र न्यायिक समितिबाट 2वटा उजुरी समाधान भएका छन् भने बाँकी प्रक्रियाको चरणमा छन्, फर्चुटको चरणमा छन्। र पशु सेवा शाखामा यस चौमासिकमा सेवा लिने पुरुषको सङ्ख्या 190 र महिलाको सङ्ख्या 199 भए जम्मा उपचार भएका जनावर सङ्ख्या 2734 रहेको छ। डेरी प्रवर्धन कार्यक्रमको सूचना प्रकाशन भई सम्झौताको अन्तिम चरणमा पुगेको छ। गाउँपालिका तथा वडातर्फको अनुदान 10वटा फार्मसँग अनुदान दिएका रकमको सम्झौता भएको छ भने 8वटै वडामा PPR खोप लगाइएको छ। करिब करिब मैले ल्याएको सटिक विवरणहरू मैले भनेर जानकारी गराएर सकेको छु।